देशको चिन्ता गरेर देशभरिबाट भ्रष्टाचार निर्मूल हुनुपर्छ भन्ने आवाज राखेर आउनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म नमस्कार गर्न चाहन्छु। नेपाल इतिहासको कठिन घडीमा छ, यो मैले मात्रै भने होइन। केही समय अगाडि 17,000का हत्यारा पुष्पकमल दाहालले भने नेपाल चीन र अमेरिकाको इपिसेन्टर भयो। कसले बनायो? दुर्गा प्रसाईले बनायो, राजा ज्ञानेन्द्रले बनाए, कसले बनायो? तिमीहरूले नै बनायो। नेपाल दुईटा बाटामा जाँदैछ कि यो देश अफगानिस्तान हुन्छ। अफगानिस्तानको कथा तपाईँलाई सुनाउँछु। त्यहाँ पनि नेपाल जस्तै राजा थिए, शान्तिपूर्ण रूपमा देश चलेको थियो। त्यहाँका केटीहरू मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे। नेपालमा जस्तै त्यहाँ पनि नेता आए, हामीहरूलाई अधिकार पुगेन, हामीहरूलाई सङ्घीयता चाहियो, महिलाका अधिकार चाहियो भनेर आन्दोलन गरे। राजा विदा गरे। के भो थाहा छ? 2.5 लाख मान्छे मरे। अहिले अफगानिस्तानमा बुर्का लाएर हिँड्नुपर्छ महिला, कुनै स्कुल कलेज पढ्न पाउँदैनन्। कति अग्रगमन भएछ त। नेपाल पनि त्यही बाटोमा जाँदैछ। अफगानिस्तान भनेको सोभियत रुस र अमेरिकाको द्वन्द्व हो, नेपाल चीन र अमेरिकाको द्वन्द्वमा फसाइयो। अर्को घटना सुनाउँछु तपाईँलाई। अब सिक्किम, त्यहाँ पनि नेपाल जस्तै राजा थिए, स्वतन्त्र देश थियो, कसैको ज्यान गएको थिएन। लेन्डुप दोर्जे आयो यहाँका जस्तै दिल्लीबाट, संविधान सभा भनौँ, अनि जनताले संविधान सभा दिए, त्यही संविधान सभाले देश विलय गरौँ। यहाँ पनि एउटै मोडलको संविधान सभा हो। कसरी विधेयक गरौँ? 45देखि 50 लाख भारतीयलाई नागरिकता बाँडे। अहिले नेपाली अल्पमतमा पर्न आँटिसक्यो। कुनै पनि देश यिनीहरूले जनमत सङ्ग्रह गर्छन्, नेपाल स्वतन्त्र बस्ने कि अरू देशमा गाभ्ने भनेर। परिणाम के आउँछ? यी 12 बुँदेका एजेन्ट छँदैछन्, अहिले किङ्सोईमा भाषण गर्दैछन्, तिनीहरूले जम्मै यो देशको विरुद्धमा भोट हाल्छन्। अहिले सरकारमा बसेका 886 जम्मै यो देशका पार्टी काङ्ग्रेस र कम्युनिस्टले सिक्किमको पक्षमा भोट हाल्छन्, देश सदाका लागि जान्छ। त्यसैले म नेपाली नागरिक जाग्नुहोस्। अब जनता जागेन भने यो देश बच्दैन। मैले दुईटा घटना सुनाएँ। अर्को जमिले अहिले प्रसङ्गमा आउँदा दुर्गा प्रसाईले प्रधानमन्त्रीलाई अभियोग लगाउनु भयो, तपाईँले कम्बोडियामा लगेर पैसा राख्नुभयो। जनताले सरकारलाई अभियोग लाउन मिल्छ, त्यसको जवाफ दिनुपर्छ उनीहरूले। म एउटा प्रसङ्ग रामायणको ल्याउँछु। जब सीतालाई रावणले हरण गरेर लगो, रामले युद्ध जितेर सीता ल्याए फिर्ता, अनि उनका जासुसलाई गाउँ आफ्नो देशमा के छ जनताको भलाइ बुझ भनेर गए। एउटा गाउँमा दुईजना मान्छे झगडा गर्दै रहेछन्, छलफल रहेछ। विवाद के रहेछ भने एउटाकी श्रीमती अर्काले लगेछ, अनि त्यो श्रीमतीलाई फिर्ता लैजा, तैँले लानुपर्छ भनेर त्यहाँका मान्छे भन्दा रहेछन्। त्यो नागरिकले के भनेछ भने म राम जस्तो हो र अर्काकी श्रीमती फिर्ता ल्याउने, अर्काले लगिसकेकी श्रीमती। जासुसले बेलुका लगेर रामलाई भनिदियो, देशमा त यस्तो कुरो रहेछ। अनि रामले के गरे थाहा छ? अहिले केपी शर्मा ओलीको जस्तो उनलाई चाहिँ हाम्रो दुर्गा प्रसाईलाई थुनेनन्, सीतालाई अग्नि परीक्षा लिए। तपाईँलाई रामायणमा सीताको अग्नि परीक्षणको प्रसङ्ग आउँछ। त्यहाँ के भने, सीता चोखी छन् भने यो अग्निमा सीता डढ्दिनन्, सीता चाहिँ बिटुली छन् भने यो अग्निमा सीता डढ्छिन्।
तर जब अग्नि परीक्षा लिए सीता डढिनन्। त्यसपछि देशभरिका जनताले के भने, राम ठिक रहेछन्। अहिले जब दुर्गा प्रसाईले कम्बोडियाको कुरो निकाल्नुभयो, त्यतिखेर यो सरकारले के गर्नु पर्थ्यो? एउटा निष्पक्ष आयोग बनाउनु पर्थ्यो। तर त्यो त्यतिखेर राम थिए त्यहाँ, यहाँ रावण आएका छन्, 12 बुँदेका रावण, सुतेका ठाउँमा टाउको काट्ने रावण, देशको बजेट खाने रावण। मैले त्यसै अभियोग लगाएको होइन। तपाईँलाई म 51 सालमा लान्छु। गिरिजाले महाकाली बेच्दा मुद्दा गरेर महाकालीको हक दिलाउने मै हुँ। त्यसपछि यिनीहरूले भारतसित सम्झौता गरे, एमाले विशेष गरी 51 सालमा महाकाली सन्धिमा पास गर्ने कि नगर्ने व्यापक छलफल भयो। त्यसपछि अहिलेका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले के भन्नुभयो? अब महाकाली पास गरेर भारतलाई दिनुपर्छ। त्यो महाकाली पास गरेर भारतलाई दियो भने वार्षिक 1 खरब 21 अरब आउँछ। अब नेपालीका दुःखका दिन गए, पश्चिमबाट सूर्य उदय हुन्छ। आयोग त्यसमा बनाऊ। 51 सालदेखिको 1 खरब 21 अरब, अहिले कति वर्ष भयो? 30 वर्ष भयो, हिसाब गर्नुहोस्। केपी शर्मा ओलीको एक एक रौँ गनेर हामी नेपाली जनताले लिनुपर्छ। तपाईँले झुट कुरा गर्ने, हिजो आन्दोलनमा गर्दा राजाले लगेर स्विजरल्यान्डमा पैसा राखे, देशको बजेट जम्मै सिद्ध्याए, हामीहरूलाई सरकारमा पुर्याउनुहोस्, सब पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन हामी दिन्छौँ भनेर सुन्ने खाने यो कति रहेछ राजा महाराजाको पैसा? झुट कुरा गर्यौ नि तिमीले। अनि भन्यौ सिङ्गापुर भयो सिङ्गापुर। तिमीहरू त राजनीतिक ठग हौ। एउटा कुरा भन्नु, त्यो कुरो पुरा नगर्नु राजनीतिक ठगी हो। तपाईँलाई थाहा होला, यी पार्टीका घोषणापत्र हेर्नुहोस्, नेपालमा कति रेल चले, कति मेट्रो चलो, 20,000 मेगावाट बिजुली आयो, आयो केही? एउटा भन्छु म, 48 46 सालमा प्रति नेपाली 8,000 मात्रै वैदेशिक ऋण थियो, अहिले त्यो ऋण 86,000 छ। अहिले प्रसुति गृहमा कोही बच्चा जन्मिँदैछ, कतिको ऋणको थैली बोक्छ? 86,000। भोलि खैरेले लात हानेर लिन्छ त पैसा। कहाँ गयो त्यो पैसा? हामी घर व्यवहारमा जाउँ। घरको बाउ छ एउटा, ऋण मात्रै गाडेर ल्याउँछ, न जग्गा जोड्छ, न छोराछोरी पढाउँछ, न चाहिँ घर बनाउँछ। कहाँ गयो पैसा? अहिले प्रति नेपाली 86,000 ऋण छ, त्यो पैसा अब नेपाली जनताले खोज्नुपर्छ। 46 सालको 8,000 ऋण भएको को संरचना हामी देख्न सक्छौँ। एउटा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्तो घर बनायो, एउटा एकाडेमी जस्तो घर बनायो, एउटा सभागृह जस्तो घर बनायो बनेन, एउटा टिचिङ हस्पिटल जस्तो हस्पिटल बनायो बनेन, एउटा वीर हस्पिटल जस्तो हस्पिटल बनायो बनेन। के बन्यो? कम्युनिस्ट र काङ्ग्रेसका महल बने। काठमाडौँमा अग्ला घर जति जम्मै काङ्ग्रेस र कम्युनिस्टका भ्रष्टाचार गरेका पैसा हो। त्यसैले नेपाली जनता जागौँ। अब ऐतिहासिक पृष्ठभूमि हेर्दा हरेक 10 वर्षमा नेपालमा व्यवस्था चेन्ज भएको छ। अब 72 साल असोज 2 गते बाट 42 साल असोज 2 गते अगाडि यो देशमा व्यवस्था चेन्ज हुन्छ, असम्भावी छ। विदेशी मित्र राष्ट्र पनि चिन्ता गर्न थाले, नेपालीलाई त डुबाए डुबाए, हामीहरूलाई पनि डुबाए। भारत र चीन अहिले टाउको हातमा राखेर बसेका छन्। त्यसैले म निवेदन गर्छु, जम्मै एक हौँ, एउटा पोइन्टमा एक हौँ। यो संविधान काम लागेन, 47 सालको संविधान ल्याउँ। किन मैले 47 साल भने? 47 सालमा बन्यो, 51 सालमा माओवादीले मान्छे मार्नुभन्दा अगाडि 11% आर्थिक वृद्धि दर थियो। तपाईँ सेयरको जानकारी राख्नुहुन्छ भने त्यतिखेर 51 सालमा स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9000मा बिक्थ्यो। अहिले आर्थिक वृद्धि दर 3% छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 400 छ, 400। कति बढी अग्रगमन भयो देखायो त? भयो केही? तिम्रा महल बने, स्विजरल्यान्डमा पैसा बढे, तिम्रा संसारका देशमा लगानी बढो। नेपाली जनता 1 करोड विदेशमा बेल्चा हान्दैछ, भेडा चराउँदैछ, ऊँट चराउँदैछ। त्यसको कारण के? अस्तिको म प्रसङ्ग ल्याउँछु तपाईँलाई। असोज 2 गते संविधान दिवस, संसारका संविधान दिवसमा देशले गरेको प्रगति देखाइन्छ। 47 सालको संविधान र 19 सालको संविधान हुँदा हामीहरूले टुँडिखेलमा झाँकी हेर्थ्यौँ। के हेर्थ्यौँ? हरिसिद्धि इट्टा टाइल कारखानाले कति इट्टा बनायो, भेरकुडी कागज कारखानाले कस्ता कागज बनायो, हेटौडा कपडा उद्योगले कस्ता कपडा बनायो, गाडीका झाँकी हुन्थे। अहिलेको यो व्यवस्थाको संविधान सभामा के झाँकी देखाए? केही भयो? किङसोईमा कन्सर्ट गरे, त्यहाँ पनि जनताले लखेटे। हुँदै हुँदै अब त जिल्ला जिल्ला लखेट्न थाले। फुटबल खेल्न गयो, त्यही लखेट्छन्। त्यसैले अब जनता जागे, हामी जागौँ। त्यसैले मैले भने 47 सालको संविधानमा सहमत हौँ। यसका लागि राप्रपा आऊ, तिमी यो एजेन्डामा आउँदैनौ भने तिमी पनि 12 बुँदेका एजेन्ट हौ। कमल थापा राप्रपा नेपाल हिजो जे गल्ती गरे गरे, अब नेपाली जनताले ठिक लाइनमा आयो भने माफी दिन्छ। तिमी पनि आऊ। अर्को एकजना च्याखे थापेर बसेका छन्, केशर बहादुर विष्ट, छोरो बाहेक।
राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियानले आयोजना गरेको आज मङ्सिर 7 गतेको कार्यक्रममा अभियन्ता तथा आम नागरिकहरू यति बेला बाक्लो रूपमा उपस्थित भइसक्नु भएको छ। आउने क्रम जारी छ, कार्यक्रम सुरु हुँदैछ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ? पेजलाई लाइक गरिदिनु होला, कमेन्ट आफ्नो विचार कमेन्ट लेखिदिनु होला। हामी यहाँको गतिविधिहरू प्रसारण गर्नेछौँ। कोटेश्वरमा रहेको यो दक्षिणतर्फी पुलको मुनि कार्यक्रम भव्य रूपमा हुन गइरहेको छ।